गुड मर्निङ लभरहरू। हाम्रो हिजोको बसोबास चाहिँ यस्तो ठाउँमा थियो कि निस्किन लागि हामीहरू रेडी छन् केटाहरू। फुलै फुलको बगैँचामा हो यो। फेरि भित्रपट्टि जान लागि हामीहरू आज त एकदम छिटो घर पुग्छौँ। ए यस्तो छ अवस्था। ल अब होलेरीदेखि घर गएर के दिनु र दुई चारवटा क्लिप आयो भने हिजो रातिकोमै मिसाइदिन्छु होला। इन्जोय। हाम्रो ब्याग पनि खोले हेर्नौँ कि छिटो उठेर जानुपर्छ भनेर। बाँध्न टाइम लाग्छ, त्योभन्दा सर्लक्क घर हो। ए कति ढिलो नगरेर हिँडिहाल्यो हामीहरू केटा हो, घर खाना खान पुग्नु पर्ने छ बिहान। यस्तो छ हाम्रो बसासी चाहिँ यतै थियो। अब हामीलाई 1.5 घन्टा जति लाग्ला, ओह्रालै ओह्रालो हो, आइजान्छ। बाई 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 केटा हो, बाई बाई। यतातिर चाहिँ चिसो छ जे होस्। अब घर पुग्न छोराहरू आतुर छन्, ज्यानले घर खोज्यो। अब बल्ल अब घरै बस्छु केटा हो, अब खासै निस्किँदिनँ म, केलाई निस्किनु र नि एमसी भाइ। अब चाहिँ सायद घरतिरै बस्छु कि, हेरौँ हेरौँ केटा हो के छ। यो गीत पनि दामी छ केटा, यो गीत पनि यो पटक ट्रिपमा सुनिरहेको थिएँ मैले यो गीत। अनि अगाडि हिमाल देखिरहेको छ के, नजाउन माया मारी नजाउन अग्लो पारी नजाउन। हेर हिमाल देखेको छैन? कुन हिमाल पो देखिन्छ होलीदेखि अगाडि सेतो सेतो देखिन्छ, कुन हिमाल पो देखिने रहेछ भन्ने कुरा। यतापट्टि सिस्ने हिमाल यहाँदेखि देखिन्छ र के कुन हो यो हिमाल? चेकिङ हुँदैछ। एउटा यता साइडको चाहिँ सिस्ने कालो कालो पत्थरवाला देखिन्छ, अनि यो यता साइडको चाहिँ माछापुच्छ्रे हो भनेर भन्दै हुनुहुन्थ्यो हामीलाई सरहरूले। होला नहोला केटा हो होइन, के हो र? खै यहाँ होलीदेखि दामी हिमाल देख्दो रहेछ नि। यो ठाउँमा हिउँ पर्थ्यो कि केटा हो पहिला 4-5 वर्ष अगाडि, कति वर्ष अगाडि हिउँ परेको थियो यहाँ। अनि यो वर्ष पनि अति चिसो गरेर हिउँ पर्थ्यो भने त नि हाम्रो एमसी भाइले हिउँ खेल्न त यहीँ आउँथ्यो एमसी भाइ होइन, अनि किन टाढा जाने भन्छ, रमाइलो चाहिँ हुन्थ्यो।
अनि किन जानु
हाम्रो 2 घन्टा उकालो हो, चिसो हुन्छ, अनि यतातिर हिउँ खेल्न मजा आउँथ्यो। लाली गुराँसहरू पनि पाउँछ, दामी छ यो ठाउँ भने घुम्नलाई बसोबास गर्नलाई चिसो छ नि, चिसोवाला ठाउँ चाहिँ छ जे होस्। अनि एमसी भाइको लाइसेन्स थिएन फेरि, अनि कति बेला साठ फेरि भयो लाइसेन्स पछि थाहा हुन्छ केटा होइन, पछि थाहा हुन्छ, बिस्तारै बिस्तारै हिँड्छु। लगभग झरिसक्यौँ केटा हामीहरू। दुई खोली भन्ने ठाउँ हो यो चाहिँ। अब यहाँदेखि बगाले हुँदै हामी हाम्रो गाउँठाउँतिर, अब दहको बाटो हुँदै सर घरसम्म हो केटा। बिहान बिहानको चुल्के किरणसँग घामको घरतिर सक्यो यात्रा। अब चाहिँ एमसी भाइकोले खाने रहेछ तेल पनि गुडलुक गुडलुक घाम बिहान जस्तो। घर आउँदा आउँदाखेरि यो छ हालत। यहाँदेखि माथि चाहिँ मौलाकोट जाने केटा, त्यहाँ माथि मौलाकोटमा पनि होटलहरू बन्दै थियो, बनिसक्यो कि के गर्यो खै, निकै भएछ आफ्नो संसारतिर घुम्न छोड्या त नि कसले।
जिएमलाई सम्झिन्छु क्या।
जिएमले क्या तानेर लगिदिन्थ्यो तर होइन, जिएम तँलाई सम्झिरहेको छ है, ढकल नभन्दा तानेर त लगिदिन्थ्यो।
अब त गइहाल्छ।
ऊ यहाँनिर तिर पनि होटल खोल्न लाग्यो जस्तो मानेको थियो केटा, खुलिगयो कि अब कुनै दिन यतै घोराइतिर बस्यो भने चाहिँ काट्न जानु पर्ला नि। तर अति भएछ हौ आफ्नै गाउँठाउँ घुम्न छोड्यो भने।
अब बाटुलो गर्छन्।
बाटोलाई अब तेलको लागि है
200 रुपियाँ ठ्याक्कै हेर्नु, दह अगाडि नपत्ता आउनु, दह अगाडि तेल ल्याइदिएर आउनु।
तेल लिएर आउनु हो। ठिक छ ठिक छ, एकछिन टोचन हान्दै जान्छौँ। पेट्रोल पम्प फेरि अलि अगाडि छ क्या, अलि अघि भन्दा पनि धेरै अघि छ। ए ए ए दगला दगलो यस्तो टोचन दिँदै हो।
फुटबल खेलेको खुट्टा हो नि त।
फुटबल खेलेको खुट्टा हो टोचन भएको भएको जान्छ जान्छ ओह्रालो। अब ओह्रालो छ, अलि अगाडिसम्म ओह्रालो छ,
भाटलाई।
त्यसपछि हल्का उकालो पिपल बोट्ने उकालो हो, त्यसपछि त फेरि ओह्रालो हो। पुगिन्छ पुगिन्छ पुगिन्छ, बिस्तारै बिस्तारै। केटा धुलै धुलो धुलै धुलो गएर एक दुई दिन त मस्त रेस्ट गरेर बल्ल एडिट हान्नु पर्ला सोच्दैछु। मजाले रेस्ट गर्ने अनि बल्ल एडिट हान्ने, नत्र आतुर छैन जिन्दगीमा। जिन्दगीमा कहिलेकाहीँ रेस्ट पनि लिन त जरुरी छ भनेर। यो चाहिँ हाम्रो 12 गुणे दह, यहाँदेखि माथि ज्यामिरे दह भन्ने ठाउँ छ अर्को, हिँड्दै जानुपर्छ। ज्यामिरे दह ठुलो छ, एकदम ठुलो, राम्रो पनि।
यहाँनिर देखियो बाह्रगन्धतिर चाहिँ। ल यहाँनिर सिधा र हल्का उकालो छ। यति टोचन दिएपछि यति बाटो कटेपछि त हल्का ओह्रालो अनि अगाडि पेट्रोल पम्प छ। केटा हो धान सान काट्ने बेला भएछ नि, धान पाकेर पहिले भएछ नि केटा हो। टोचन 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 फुटबल खेले खुट्टा हुन् यस्तो छ। हात छोपेर भन्छ अर्कोले, हात छोपेर धगलो भन्छ क्या। ठिक छ, बिहानै होलेरी देखियो दादाहरू फेरि घुम्न गएर बिहान बिहान आउने पनि हाम्रो पहिलो रेकर्ड हो। अनि यो रोल्पाको बाटो आउने पनि पहिलो रेकर्ड हो। पोखरा गएर रोल्पादेखि फर्किया छौँ त। अनि त्यही बिहान कि बिहान रातितिर फर्किया भए त ठिक हो, नर्मल हो। राति फर्किरहनु, साँझ 3-4 बजेसम्म फर्किनु पनि नर्मल हो। यति बिहान यार नाइट बस, हिजो राति नाइट चढेर बिहान काठमाडौँदेखि आएको जस्तो भएको छ बिहान बिहानै। अब यसपछि ओह्रालो छ अनि सिधा बाटो अगाडि चाहिँ पेट्रोल पम्प छ केटा, तेल सेल हाल्छ भने अब चाहिँ लगभग घर हो। आफ्नो गाउँठाउँको हल्ली चल्ली पनि बुझिया छैन केटा हो, साह्रै पराई भइयो जस्तो छ। अब गोडा 1-2 हप्ता बसेर घोराइको माहौल बुझ्छु अनि निस्किउँला, निस्क्यो भने कतै नि घोराइ पनि बुझ्नु त पर्यो, कहाँ के के छ, के के बन्यो, के के बिग्रियो, के के भएको छ, के के नयाँ रूपहरू चल्या। यो पेट्रोल पम्प आयो, हेरौँला अब। ठिक छ, तेल हालौँ केटा हो 1 लिटर, त्यसो जाउँला।
क्युआरबाट तेलै हुँदैन।
यहाँ चाहिँ क्युआर हुन्न रे केटा, हामीसँग खल्तीमा पैसा छैन, गोजीमा 1 रुपियाँ पनि छैन। होइन अब क्युआर हुन्न भन्नुहुन्छ भाइको त्यो स्कुटी छोडेर जाने हो कि तिरपल चौपल स्कुटी यता छोडेर के हो एमसी, त्यही गर्ने घर जाने भयो भने त घर जाने त्यति खुसी भएको छ एमसी भाइ।
गर्दा नि भयो।
तेल लिएर आयो भइगयो त,
कहाँ गएर
तल्लै तुलसीपुर चौक पुग्नु पर्छ।
तुलसीपुर चोक गएर तेल ल्याएर यहाँ आउने, त्यस्तो नि गर्ने र घरसम्म पुगेर घरदेखि तेल ल्याएर यहाँ आइन्छ त पुगे त उतै बसिन्छ नि केटा नि।
भित्ती गरौँ न त।
यति जाऊँ न त यस्तो छ केटा, यता आएर पैसा लगेर बल्ल अरे गाह्रो गरेर आयो।
त कहाँ किनिदिन्छ
ठिक छ ठिक छ ठिक छ, भयो भयो भयो। अब तेल सेल हालेर एमसी भाइ घरतिर। अब
तेल कसरी धेरै खान्छ त्यो खोज्छु, त्यो बनाउँछु, तर बेचेन भन्छ।
तिम्रो कार्बोरेटर चेन्ज गर्ने भए लागि सफा गरे त हुन्छ, नत्र अलिअलि तेल कार्बोरेटर पनि बिगार्छ।
कहाँ पुगेर आएन र भन्छ, कहाँ पुगेर आएन र दाइ यहाँको बाटो त के हो र यसको लागि भन्छ।
होइन
हामी जमानामा मुस्ताङका पनि सेम भन्थ्यौँ क्या त्यही बेला।
जो छ क्या पहिले सुरु सुरुमा हुन्छ भाइ। कार्बोरेटर चेन्ज गऱ्यो फोहोर भएर होला।
ओभर फ्युल होला नि भाइ।
आफ्नै रमिता छन् यसका भने हेर त। अनि घर आउँदै देखाउँछ त हरकत पनि। ठिक छ, लाग्यो घरतिर केटा हो। घर जान पनि कस्तो रोके रोके गर्नु पर्यो त, सरासर जान्छ र। यता चाहिँ बस पार्क केटा हो, घोराइको बस पार्क चाहिँ यतै साइड हो होइन। तर यो रुट त काटे केटा हो, बिहान बिहान घुमेर आयो जस्तो नि भएको छैन, मौलाकोट गएर आयो जस्तो नि। यतादेखि तल गयो भने बस पार्क, यतादेखि तल गयो भने बस पार्क। ल ल ठोक्यो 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 भएर ठोकेन चाहिँ नि। ल ल ठोक्यो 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 गर्छ त एमसी भाइ त। सही छ सही छ, म घोराइको हल्ली चल्ली देखाउँछु। मेरोमा स्टोरेज पनि सकिसक्न लागेको छ केटा गोप्रोको, 256 जिबी चाहिँ सकिन लागेको छ। कति भन हाम्रो सोच त। त्यो चाहिँ हाम्रो यहाँदेखि माथि चाहिँ ढोडेनी जाने ठाउँ, यो हाम्रो बाल विकास स्कुल, यो चाहिँ हाम्रो लखन पार्क होइन। एकदम धेरै घोराइको सबभन्दा धेरै मान्छे आउने घुम्ने अड्डिने ठाउँ चाहिँ लखन पार्क होइन त एमसी भाइ? जो पनि आउने ठाउँ हो लखन। यो चाहिँ टक्क लखन पार्क केटा हो। अहिले त मान्छेहरू गाउँतिर गयो होला खासै देखा परेनन् हाम्रोतिर, तर थोरै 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 मान्छे चाहिँ हुनुपर्ने यता। सही छ सही छ सही छ केटा हो। यो चाहिँ हाम्रो बाल मन्दिर चोक। यहाँदेखि तल गयो भने गोलियाघर आउँछ, यहाँदेखि यता गएपछि तुलसीपुर चोक आउँछ। बाँकी त के देखाउनु तिमीहरूलाई नै, सिधै लगाए। ए यस्तो हुन्छ केटा नहेरी हालिदिन्छन्, घोराइका हुन्, सब चल्छ। आफ्नै गाउँठाउँ हो केटा हो, कस्तो घुम्न आएको जस्तो भएको छ त। यहाँदेखि तल चाहिँ शहीद गेट भन्छ केटा हो। अनि हाम्रो ओल्डलिङको अफिस यहाँ माथि छ केटा हो। बाँकी हाम्रो गिफ्ट पसल ससल सब यतै हो केटा हो। अಯ್यो कस्तो मजा आएको छ त घरतिर ब्लग बनाउन। अरू बाँकी यो हाम्रो लमाई डेरी हो केटा, म पनिर यतैदेखि लिन्छु। अरू बाँकी के देखाउने, हाम्रो शहीद गेट, शहीदहरूको लागि बनाएका गेट। यहाँ चाहिँ जापानिज सापनिज पढ्न मिल्छ केटा हो। बाँकी चाहिँ के देखाउनु तिमीहरूलाई, यो हाम्रो शहीद गेट। अनि यो चाहिँ हाम्रो जेनजीहरूले गराइदिए शहीद गेटको चोक यस्तो बनाइदिएका छन्। अरू बाँकी चाहिँ यतापट्टिको हाम्रो तुलसीपुर चोक, ए यो 3 स्टार होटल केटा हाम्रो। अरू बाँकी चाहिँ के देखाउने, यो सारा हाम्रो गेट केटा हो, यो केटिएमको सोरुम केटा हो। अरू बाँकी यो मिलन केन्द्र भन्छ यसलाई। पहिला यतातिर हामी त्यो घन्टा टिकिहाल्थ्यौँ केटा, आजकल होटल सोटल बनाएर यो भइदिएको छ। जमुनामा खेल्थ्यौँ केटा फुटबल सुटबल। यो चाहिँ हाम्रो जेसिस भवन। अनि यो चाहिँ हाम्रो पुरानो अदालत, उतापट्टि नयाँ अदालत छ केटा हो। अनि बाँकी चाहिँ टुटुट टुटुट। अनि बाँकी चाहिँ यो सरकारी कार्यालयहरू हुन्, यो सब केटा हो, ध्वस्त भएको छ। अरू बाँकी के देखाउनु केटा हो। अरू बाँकी चाहिँ यो हाम्रो नगरपालिका हो केटा हो। यो चाहिँ हाम्रो चिप्परका केटा हो। केही भयो भने आउनुपर्ने ठाउँ यतै हो। बाँकी चाहिँ खै बाँकीहरू त के देखाउनु। यहाँदेखि तल चाहिँ एमसी भाइ घर जान्छ, प्रहरी स्कुल सिस्कुल सब यतै तल छ। यो हाम्रो शान्तिसुधा स्कुल, त्यो अझै छ गड्डा। अरू बाँकी त यस्तै हो केटा हो। घर पनि देखाउनु भुलेछु। यो अब दाजुभाइ फर्निचर भन्ने खुलेछ अरे, यो हाम्रो सब्जी मन्डी केटा हो। अरू बाँकी त के देखाउनु यार, खासै छैन घोराइमा देखाउनु पर्ने खासै। सक्यो। यो चाहिँ हाम्रो हुलाक सक्यो सक्यो केटा हो। आइपुग्यो टक्क। ल घरतिर राम्रो सफल यात्राको लागि धन्यवाद हजुरहरूलाई पनि, हामीलाई पनि, हाम्रो एमसी भाइलाई पनि। ल एमसी भाइ इन्जोय, भेटौँला अब हामीहरू यसको 12 सकिएपछि भेट्छौँ, नत्र भेट्दैनौँ।
बाई बाई।
त्योभन्दा अघि छासो छुसो बजारतिर निस्क्यो एमसी भाइ भन्ने भेट्छौँ, नत्र अब 12को इक्जाम राम्रो दिएपछि एमसी भाइ फेरि भेट्ने छैन। ल बाई बाई भन्न, केही भन्नु छ अरू दुई चार?
के भन्नु, निशब्द छु म।
के भन्ने, निशब्द छु नि। ल भेटौँला फेरि। ल बाई बाई केटा, सकियो मेरो भ्लग पनि। बाई बाई। के लाग्यो म मेरो भ्लग, मसँग भएको भ्लग, सबलाई धन्यवाद भन,
ल सबलाई धन्यवाद। कस्तो लाग्छ भ्लग हेरिदिनु, सबले माया गर्नु।
माया गर्नु। ल बाई बाई सबजनालाई।
ल बाई बाई सबलाई।
ल फेरि नसिबमा रहेछ भने अर्को ट्रिप फेरि आन्छौँ।
ल नसिबमा भए पनि अर्को ट्रिप छ, अब पुगिसकेपछि भेटौँला फेरि अर्को ट्रिपमा।
ल bye bye, enjoy enjoy, thanks for watching. के कस्तो लाग्यो हाम्रो यो सिरिज भन्दै गर्नु होला। अब नेक्स्ट ट्रिपमा भेटौँला। Bye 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 bye.
हजुर।
अनि के दादा रुममा नआउँदा है, हुँदाखेरि देखाउन लायक हुन्न। दादा रुममा नआउँदाखेरि रुम फेरि यस्तो बवाल बनाएर राखिदिन्छन्। अब दादा आयो, दादालाई खाली कुरा मन पर्दैन, अनि यो छरिदिन्छ यता त यिनी त यता राखौँ फुटी जाला। अनि यो अब एकछिनमा गर्नुपर्छ बास। अनि ए दादा आएपछि फेरि तर फोहोर छ यार केटा यो पटक ब्याग, जानी जानी आफ्नो रुम फोहोर नगरौँ। सक्यो सक्यो। अब भ्लग त सिधै अर्को ट्रिप निस्क्यो भने आउँछ होला नि। घोराइमा खासै भ्लग दिन्न म, दिन्न भन्दा नि केटा हो। अब 2-4 दिन घरै बस्ने हुन्छ म, अनि अब घर बसेर एडिट गर्ने हुन्छ, बाहिर निस्किने हुन्न, के दिनु। अनि अब 2-4 दिनपछि फेरि के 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 मिल्छ, अनि निस्किजानुपर्छ, अनि निस्केपछि बाहिरकै हुन्छ। त्यस्तो हो, नचाहेर होइन, भ्लग दिन नपाएर नदिया हो अरे। ल thanks for watching सबजनालाई। के कस्तो लाग्यो कमेन्ट गर्दै गर्नु होला। हामीहरू चाहिँ 10K को एकदम नजिक छौँ केटा हो, हेर्दा हेर्दै 10K पनि पुऱ्याइदिने हो त भने क्या, हेर्दा हेर्दै 10K पुग्यो भन्ने हो। Thanks for watching सबजनालाई। 10K पुगिहाल्यो यो भ्लग आउन्जेल भनी त धेरै धेरै राम्रो कुरा हो। सबजनालाई thank you. नपुग्यो भने thank you for your quality time होइन। हजुरहरूको एकदम किम्ती समय मलाई दिएकोमा धेरै धेरै धन्यवाद। अनि भ्लग हेरिराख्नु भएको छ भने दुई चारजनालाई सब्सक्राइब गर्दै त केही हुन्न, नहेरे पनि भनेर भन्नु होला। 10K पुग्यो भने मलाई खुसी लाग्ला। ल bye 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 केटा हो, जति बोल्यो भने त्यही हो। अब म अर्को ट्रिपमा बवाल बवाल सोचेर आउँछु के। Bye bye bye. दह्रो भएको केटा यार, भड्क्यो, रेस्ट चाहिएको छ शरीरलाई। Bye, thank you. अनि रुम बिग्रिएको बेला त म रुम टुर गराउन सक्दैन केटा तिमीहरूलाई। मेरो आफ्नो रुम लास्टमा होइन, क्लिपको लास्टमा देखाइदिउँ भनेर। यो चाहिँ मेरो रुम भयो कि सामान पानी के के छ के के छ छाडिदियो। प्रायः म पल्टिने यही हो, अनि सुत्दाखेरि यता आउँछु, नभए म यतै पल्टिरहन्छु। अनि त्यसपछि यो चाहिँ हाम्रो पश्चिमको माया हो केटा। यो चाहिँ आलोक भाइको गिफ्ट हो कि। अनि यहाँनिर टिभी चाहिँ निकालिदिएको छु। अनि बाँकी त के देखाउने, यो हाम्रो कृष्णको, पहिला म कृष्ण भगवान् थिएँ, अनि आजकल राम भएको छु कि केटा हो। त्यो भावनाले पहिला जुनीमा कृष्ण थिएँ, त्यो भावनाले कृष्णको मयूर, यो हाम्रो नेपालको झन्डा भयो। यो चाहिँ केटा हो ह्यान्डमेड बोतल हो बाँसको। अनि बाँकी तिमीहरूलाई यस्तरी देखाइदिउँ र सुखर एकजन यिनीहरू सबै माथि लिएर म किन भनेपछि धुनुपर्छ, तल भयो भने धुन म सक्दैन। अनि त्यो भावनाले हो केटा हो, तल भयो भने म तल झर्दैन, अनि यता भयो भने कपडा सपडा धुँदाखेरि ट्याकटुक ट्याकटुक निकाल्ने हुन्छ नि त्यो। यो केटा हो। बाँकी खासै केही छैन। यो चाहिँ फुल, दादालाई फुलहरू मनपर्छ भन्दा पनि यो चाहिँ रुखहरू के गो ग्रिन के हरियाली हेरिरहनु पर्छ। घरभित्र बस्यो भने दिनमा 4 घन्टा हरियो हेर्नुपर्छ अरे के, आँखा तेज हुन्छ भनेर। Bye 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 केटा, thanks for watching. यति हो, बाई।